गत माघ 8 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले हुलाकी सडकको शिलान्यास गर्दै एक साताभित्र काम सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर हालसम्म काम सुरु नहुँदा स्थानीयवासीहरूले समयमै सडक निर्माण हुनेमा आशंका व्यक्त गरेका छन्। स्तरोन्नतिको क्रममा अलपत्र रहेको जीर्ण सडक निर्माणको काम अगाडि नबढ्दा बर्दियाली जनता हिलो र धुलोको मारमा परेका छन्। पानी पर्दा हिलो र घाम लाग्दा धुलो उड्ने समस्या बर्दियावासीले वर्षौंदेखि भोग्दै आएका छन्। बेलैमा सडक निर्माण हुन नसक्दा सडक जीर्ण बन्दै गएको छ। नियमित कामकाजका लागि बर्दियाको सदरमुकाम गुलरिया आउने जाने पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्रीहरूका साथै बिरामी, वृद्ध, गर्भवती महिलाहरू धुलो र हिलोबाट प्रभावित भएका छन्।
भए पनि आफ्नो समयमा घरे पुग्ने थियो। यो बाटो राम्रो राम्रो र गाडीको पनि शिक्षित हुन्छ अनि गाडी पनि बिग्रिन्छ, शरीर पनि बिग्रिन्छ। अब के गरौँ सर, अब सरकारले बाटो बनाएन त हाम्रो के उपाय छ? अब बन्न त बाटो राम्रो हो, तर नबने अब के गरौँ?
मुर्तिया गुलरिया भुरिगाउँ सडक खण्ड करिब 65 करोडको लागतमा 2.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। पहिलो चरणमा मुर्तिया सीमाबाट ढोडरीको बेलवा चोक र दोस्रो चरणमा बेलवा चोकबाट भुरिगाउँसम्मको सडक बनाउने योजना छ। बेलवादेखि मुर्तियासम्मको सडक खण्ड पप्पु कन्स्ट्रक्सन र गुलरियादेखि भुरिगाउँसम्मको जिम्मा शर्मा एन्ड जेबी कम्पनीले लिएका छन्। तर उनीहरूले काम अगाडि बढाउन हालसम्म चासो देखाएका छैनन्। यस वर्ष सडक निर्माणका लागि गत भदौ महिनामा टेन्डर भए पनि विगत वर्ष जस्तै काम सुरु नहुने हो कि भन्ने अन्यल छ। हुलाकी राजमार्ग आयोजना नेपालगञ्जले भने अब काम चाँडै सुरु हुने जनाएको छ। जिल्लाको पश्चिम क्षेत्रका जनताका लागि सदरमुकाम आउन जानलाई अर्को वैकल्पिक बाटो छैन, जसले गर्दा उनीहरू हिलाम्य र धुलाम्य सडकमा यात्रा गर्न बाध्य छन्। सडक अलपत्र हुँदा शास्तिसँगै स्थानीयको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्दै गइरहेकाले सडक निर्माणको काम तत्काल अघि बढाउन जिल्लावासीले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।